के भएको भए भयो रे सुभाष?
हेरे भेडे भयो म्याम, कोहीले के भन्छ, कोहीले के भन्छ।
खोइ त बिरुवा?
बिरुवा।
टन्नै लिएर आएछन्। याङडीले बिरुवा कहाँबाट ल्याउनु भयो?
Train line fast.
पानी ए केटाको यो चाहिँ कुन टाइप, कुन प्रकारको फुल रहेछ म्याम? हेर्नु त।
पानी परिसक्यो त्यसको।
म्याम।
हजुर, दुबो साइज होला। होइन, त्यो यता धेरै स्पेस खाली रहन्छ हौ। त्यो तल माथि चाहिँ नगर्नु नि, यहाँ चाहिँ लेन मात्रै गर्नु के। माथि कुनासम्मै गरोस् के। हँ, यहाँ कुना छोड्नुभन्दा कुनासम्मै होस् के। यसो गर न, यसो गर, ढोक्रो ढोक्रोमा भरिराख अनि भरे सट्ट सट्ट टिपिराख। रेड हाउसको को हो छ बोइजहरू? रमेश रेड हाउस हो। ल, आइडिया लगाएर गर है, आइडिया लगाएर गर।
भन्नु माथि खन्दैछ क्या।
ल ल, हामी गर्छौँ, तपाईँहरू सबै हाउसको आउँछ फोटो चाहिँ।
माथि यहीँसम्म होइन कि माथिसम्म हो? यहाँसम्म होइन, त्यो मिङमालको खुट्टासम्म होइन खन्ने। उता नलगाउने, उता नलगाउने। त्यहाँबाट होइन।
खोइ येल्लो हाउसका कन्टेस्टेन्ट खोइ? फुल यो बनाइसकेपछि त फुल त छिनमै हो नि।
जोड्नु भनेको चाहिँ म्याम।
जोड्नु भनेको को अन्त के गरे तपाईँहरूले? हामीसँग छैन कोदालो। ऊ ग्रिन हाउस यतातिर छ त, कोदालो लडिरहेको छ।
यहाँ पनि छ यो। त्यो होइन, त्यो हो।
यो त मल हो।
ऊ त्यहाँ।
हँसिया कहाँ गयो नि हाम्रो फेरि? हँसिया त्यतैतिर।
यो चाहिँ चप्पल त खुट्टा।
हँ?
इँटा ऊ त्यहाँ राख्नु नि, ग्रिन हाउसलाई अघि सापट्टि लिएको।
एउटा दिनु पर्दैन
ल दुईटा भयो।
अब दुईटा भएर
ओ इँटा चाहिँ त्यसरी भत्काउन मिल्दैन है, त्यत्रो पातलो रोपे त। ग्रिन हाउसको त एउटा पनि छैन त। चियाको बोट खोइ, अहिले कुटाइ खान्छ।
म्याम हाम्रो सँगै छ यहाँ।
ल ल ल, रेड हाउसको को को छन्? त्यहाँ रोप।
गोरुको दुइटै मिक्स गरेर भरे फुल त एकैछिनमा फल्छ।
हाम्रै हो।
यो पनि म छ नि प्लास्टिकमा नि।
श्री गारमा माध्यमिक विद्यालयका भाइ बहिनीहरू चाहिँ आज विश्व वातावरण दिवसमा चाहिँ गार्डन बनाउँदैछन् आफ्नो आफ्नो हाउस वाइज। येल्लो हाउस यहाँ छन्, ब्लू हाउस, यो चाहिँ रेड हाउस र यताको छ ग्रिन हाउस। ग्रिन हाउसले पनि बनाइसक्यो, रेड हाउसले पनि बनाइसक्यो, चाहिँ ब्लू हाउस बनाउँदैछन् भर्खर। येल्लो हाउसले पनि सकाइसक्यो। पानी परिरहेछ हल्का। तपाईँहरूलाई तपाईँको फुलको बिरुवा चाहिँ धेरै होला, एरिया चाहिँ कम होला ठाउँ चाहिँ।
साइड साइड।
त्यो प्लास्टिकहरू पनि सबै त्यही हाल्नु है ढोक्रोमा है। जान त त्यो बाँकी हुने जति सानो सानो जति चाहिँ। विपिन गयो, विपिन खाजा खाइसक्यो, खाइसके उसले। ओए दिवा ए के विपिना खाजा खायो, जाऊ।
यो भाँचेर मिल्दो रहेछ।
त्यो त उतापट्टि बाहिर गार्डनको बाहिरपट्टि रोपिदिनु। यो चाहिँ यो त यहीँ रोप्नु न। यो चाहिँ यसो गरेर रोप्दा नि हुन्छ है। यो चाहिँ टुक्रा पारेर यहाँको टुक्रा टुक्रा पारेर दुई तिनवटा बनाएर रोप्दा नि हुन्छ।
हेर्नु म्याम,
अँ फुल छ।
फोटो खिच्नु म्याम। होइन, यो के फुल हो म्याम भन्नु त?
खै लसुन होला नि। उज्जवलले यस्तो जिज्ञासुक तरिकाले हेरिरहेछ।
खै यति रहेछ। त्यो यस्तो खालको फुल होइन क्या यो।
हो, त्यो चाहिँ रोप्नु।
यो पिङ्क कलर।
त्यो चाहिँ ऊ यता बार्नेतिर रोप्नु, छेउतिर।
म्याम यो पनि बार्नेतिर होइन? यो चाहिँ बार्ने।
त्यो प्लास्टिकहरू सबै ढोक्रोमा हाल्नु है।
राम्रो फुल जति त्यहाँ, राम्रो फुल जति
फुल हो, फुल हो, दुबो। त्यो कर्नर कर्नरमा रोप्नु, त्यो बार बार छ नि हो त्यतातिर रोप्नु।
राम्रो फुल, राम्रो राम्रो बिया राख्न।
बार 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 भनेको छेउछेउ त्यो बार एक बारेको छ नि त्यतातिर।
यो पनि हो।
त्यो त बिचमा रोपे नि हुन्छ निमेश, बिचमा सेन्टरमा रोपे नि हुन्छ एउटा।
यो सर्ट, यो सर्ट।
त्यो चाहिँ छेउछेउतिर रोप्नु।
यो चाहिँ सेन्टरमा।
रेड हाउसको खाजा खान बाँकी को को हुनुहुन्छ? हात उठाउनु त। ल खाजा खान जाऊ जाऊ जाऊ, बाँकी हुने जति जाऊ।
होइन गरिहाल्छ, खाएर आइपुग्दैन, यो खनी सक्दैनन्, जानु। हो, मैले त पर पुऱ्याइसकेँ। चल लास्टै खन्न गाह्रो भएको थियो यो
गुड भएछ।
है।
गाह्रो भयो कि राम्रो भयो? सजिलै गर्ने त जसले नि गरियो।
Stand at ease. Attention. Stand at ease. Attention. Well, now once everybody strike hard on the ground. Sound should be produced. Do it together. March, halt. Stand at ease. Well, today is World Environment Day, June 5. Every June 5 is celebrated as World Environment Day. You might know this. In this year also, we are celebrating it, let's say, we have been celebrating it. It has not been finished yet. As a part of it, we have यो दिवस मनाउने निर्णय सन् 1972मा संयुक्त राष्ट्र सङ्घको मानव वातावरण सम्बन्धी स्टकहोममा सम्मेलनमा भएको थियो भने सन् 1973मा ओन्ली the earth भन्ने नारासहित पहिलो पटक मनाइएको थियो। पहिलो नारा विश्व वातावरण दिवसको ओन्ली the earth भन्ने रहेछ 1973को। 1972मा चाहिँ यो वातावरण दिवस मनाउने निर्णय भएको स्टकहोममा भएको सम्मेलनबाट। र सन् 2025मा मनाउन लागि 52औं विश्व वातावरण दिवस। आज हामीले मनाइरहेको वातावरण दिवस कति औँ रहेछ? 52औं, 52nd। र यसको नारा beat plastic pollution, beat plastic pollution, plastic जन्य प्रदूषण निर्मूल पारौँ भन्ने खालको अर्थ लाग्छ यसको। बिट प्लास्टिक पल्युसन भन्ने चाहिँ यसको नारा रहेको छ, आजको विश्व वातावरण दिवसको नारा रहेको छ। र अब हामीले थोरै हिजो तयारीमा हामीले केही नारा यहाँ तयार पारेका छौँ र यो नाराको कार्यक्रम सञ्चालन गरिदिन म हाम्रो खगनाथ नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
Okay, thank you Yuvraj sir. Good afternoon all of you. ल, मैले अरू केही भनिनँ, म नारा भन्छु अनि त्यसपछि मैले भनेपछि हजुरहरूले के भन्ने है त्यो पनि भन्छु, ध्यान दिएर सुन्नु होला। विश्व वातावरण दिवस सफल पारौँ भन्छु म, तपाईँहरूले के भन्नु पर्यो? सफल पारौँ, सफल पारौँ। हात यसो गर्दै है। ल, फर इक्जाम्पल एउटा डेमो गरिहालौँ। विश्व वातावरण दिवस सफल पारौँ, विश्व वातावरण दिवस सफल पारौँ। यस, सेम यसरी नै फलो गर्छ है। नेक्स्ट अर्को, प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ। यस, गुड, यस्तै है। अर्को नेक्स्ट, हाम्रो वातावरण सफा राखौँ, हाम्रो वातावरण सफा राखौँ, वातावरण प्रदूषण न्यूनीकरण गरौँ, न्यूनीकरण गरौँ भन्नु पर्यो। ल, वातावरण प्रदूषण न्यूनीकरण गरौँ, रुख रोपौँ वन जोगाउँ, रुख रोपौँ वन जोगाउँ, वन जोगाउँ, वन जोगाउँ, फोहोरको उचित व्यवस्थापन गरौँ, वृक्षारोपण गरौँ, पृथ्वी बचाऊ।
वातावरण संरक्षण गर्न सबैजना जिम्मेवार बनौँ। वातावरण संरक्षण गर्न सबैजना जिम्मेवार बनौँ। हाम्रो विद्यालय हामी सफा राख्छौँ। अझै साउन्ड आएन है, अझै आउनु पर्यो। हाम्रो विद्यालय हामी सफा राख्छौँ। मेरो विद्यालय म सफा गर्छु। मेरो विद्यालय म सफा गर्छु, सफा गर्छु, सफा गर्छु भन्ने है हुन्छ। आफ्नो विद्यालय, मेरो विद्यालय मैले गर्ने। एउटा प्लास्टिकको खोल मैले फाल्दिनँ। सुरुवात हामीले के गर्ने? आफैबाट गर्ने। यो बाटोमा आउँदाखेरि यहाँबाट हिँड्दै जाँदा तल हेल्परसम्म पुग्यो भने प्लास्टिकै मात्र छ। त्यो चाहिँ कमिटमेन्ट गर्नु पर्यो विद्यार्थीले। हो, अर्को भर्खरै हामी तल होस्टेलबाट हेर्दै हेर्दै आयौँ, बाटाभरि त्यहाँ प्लास्टिकै चौचौको मात्र, बिस्किटकै मात्रै देखिएको छ। त्यसकारण फोहोर व्यवस्थापनमा म स्वयं जिम्मेवार बन्छु। यो नारा मात्र होइन है, यो कमिटमेन्ट हो नि। प्रत्येकले शपथ ग्रहण गरेर यो शपथ लिएको है सबैजनाले, बुझ्यो नि? भोलिबाट हामीले काहीँनिरको पनि फोहोर देख्यौँ, बाटोमा हिँड्दै देख्यो भने टिप्दै राख्दाखेरि बिग्रिँदैन, जहाँ डस्टबिन हुन्छ। र अर्को एउटा हेड सर पनि यही हुनुहुन्छ, हामीले फिल गरेको कुरा यो गेटमा एउटा आज वातावरण दिवसको दिन त्यहाँ गेटमा एउटा डस्टबिन आवश्यक पऱ्यो सर। हामी हिँड्दै आउँदा टिप्छौँ, त्यसलाई व्यवस्थापन गर्ने ठाउँ भएन। यहाँ एउटा राखौँ, यताको गेटमा एउटा राखौँ, त्यहाँ चाइल्ड क्लबको एउटा डट फर्मी भनेको छ तर भुइँमा लडिरहेको छ त्यो है। चाइल्ड क्लबले त्यो पनि ध्यान दिने र यताको गेटमा पनि राख्यौँ भने सबै जाँदा देख्छौँ हामीले फोहोर चाहिँ। यसरी फोहोरको लागि छुट्टै कार्यक्रम गरिरहनु नपरोस् है। यो कमिटमेन्ट है सबैजनाको लागि।
धन्यवाद फलेन्द्र सर। यो हाम्रो अनौपचारिक रूपमा यो वातावरण दिवसलाई हामीले वृक्षारोपण विशेष गरेर गार्डनिङ गरेर मनाउने भनेर यो गार्डनिङको काम सकिसक्नु भएको छ। यसमा हाउस वाइज कम्पिटिसन गर्ने गरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो हाउसबाट सकेसम्म राम्रो गार्डनिङ गर्ने प्रयत्न गर्नुभएको छ। यसको चाहिँ रिजल्ट पनि सम्भवतः आइसक्यो होला। यसको नतिजा तुरुन्तै चाहिँ के अरे प्रकाशित हुनेवाला छ।
अब हामी सुरु गर्छौँ है। यहाँ मार्च पास गर्छौँ। युवराज सरले त्यहाँ इन्स्ट्रक्सन जे दिनुहुन्छ त्यही फलो गर्छौँ। समग्रमा हामीले विश्व वातावरण दिवसको दिन हामी के बुझौँ? Pocket is our first dustbin always है, बी केयरफुल, त्यो ध्यान दिन्छ, खाने पकेटमै हाल्ने। सुरु गरौँ युवराज सर। र सबैले एकदम लाउड भोइसमा है, विश्व वातावरण दिवस सफल पारौँ, विश्व वातावरण दिवस सफल पारौँ, प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, हाम्रो वातावरण सफा राखौँ, हाम्रो वातावरण सफा राखौँ, वातावरण रुख रोपौँ वन जोगाउँ,
लाउडली।
रुख रोपौँ वन जोगाउँ, फोहोरको उचित व्यवस्थापन गरौँ।
गर्ल्स खोइ?
पानी आएछ यो। ल, यति गर्दै हामी यो कार्यक्रमलाई यही विसर्जन गर्न चाहन्छौँ। विद्यार्थीहरू सुरक्षित स्थानमा सर्नु होला। ल, सुरक्षित स्थानमा पुग्नु होला।
यहाँ पो आउँछ त।